नेपालको संविधानमा कक्षा 8 सम्मको शिक्षा अनिवार्य र नि:शुल्क तथा माध्यमिक तहसम्मको शिक्षा नि:शुल्क भनेर निर्धारण गरेको छ। साथै शिक्षा सम्बन्धी ऐन 2075 ले समेत कक्षा 12 सम्मको शिक्षा नि:शुल्क भनेर निर्धारण गरेको छ। तर संविधानमा लेखिएको अनिवार्य र नि:शुल्क शिक्षा सामुदायिक विद्यालयमा पूर्ण रूपमा लागू हुन सकेको छैन। प्रत्येक वर्ष शिक्षामा छुट्याउने गरेको बजेटले मात्रै नि:शुल्क शिक्षाको भारलाई थाम्न नसकेको जानकारहरूको बुझाइ छ। सामुदायिक विद्यालयमा निजी क्षेत्रबाट जनशक्ति परिचालन गर्नुपर्ने बाध्यता भएको र सरकारले जनशक्ति व्यवस्थापनमा ध्यान दिन नसक्दा नि:शुल्क शिक्षालाई कार्यान्वयन गर्न नसकेको विद्यालयको भनाइ छ।
यो चाहिँ के भने जस्तै संविधानमा किटान गर्यो, जस्तै 1 कक्षादेखि 12 कक्षासम्म हामीले नि:शुल्क पढ्न पाउने व्यवस्था गर्यो, तर 1 कक्षादेखि 12 सम्म पढ्ने चाहिँ जनशक्ति पठाइदिएन। मेन समस्या यहीँनिर हो। जस्तै हाम्रै दरबारको कुरा गर्दाखेरि हामीले पिजीदेखि 12 सम्मै चलाएका छौँ, नभए बाल कक्षादेखि 12 सम्म चलाइरहेका छौँ। त्यो त पूर्ण रूपमा नि:शुल्क पढ्न पाउनुपर्ने हो नि बच्चाले, तर यहाँ छैन। हाम्रो एउटा बच्चाले नर्मल्ली हामीले अभिभावक मार्फत वर्षको 6000 रुपियाँ उहाँहरूले प्रत्येक महिनाको 500 का दरले सहयोग गर्नुहुन्छ। त्यो किन गर्नुहुन्छ? हुन त उहाँहरूको नि:शुल्क हो, संविधानले दिएको अधिकार हो, तर हो के त भन्दा तर आउँदाखेरि वास्तवमा चाहिँ हामीलाई चाहिँ एक बाल कक्षादेखि 12 सम्म पढ्ने स्टुडेन्टलाई पढाउने टिचर पर्याप्त मात्रामा पठाइदिएन नेपाल सरकारले। पर्याप्त मात्रामा टिचर पठाइदिएको भए यो 1 रुपियाँ लिनु पर्दैन।
नि:शुल्क शिक्षा नियमावली 2077 को प्रावधान अनुसार नि:शुल्क भन्नाले विद्यालयमा विद्यार्थीले कुनै पनि विषयमा शुल्क लिन नपाउनु हो। तर विद्यालयले विभिन्न शीर्षकमा विद्यार्थीको विद्यालयको शुल्क अभिभावकबाट लिने गरेको पाइन्छ। महालेखाको प्रतिवेदन अनुसार एक विद्यार्थीको वार्षिक अध्ययन खर्च औसतमा 25,000 रुपियाँ पुगेको छ। माध्यमिक तहसम्मको शिक्षा विद्यालय शिक्षा भनिए पनि स्थायी रूपमा जनशक्ति नहुनु र भौतिक व्यवस्थापनको पक्ष समेत सबल हुनुपर्ने शिक्षकको दाबी छ।
सरकारले बेहोर्ने गरी भनौँ न, नि:शुल्क भन्दा पनि सरकारले कक्षा 12 सम्मको शुल्क बेहोर्ने गरीको व्यवस्थापन चाहिँ सरकारले गर्नै पर्छ भन्ने लाग्छ मलाई। अनि मात्रै नि:शुल्क हुन्छ होइन। त्यसका लागि चाहिँ अलिकति तयारी नपुगिकन नै भइरहेछ। यसका लागि चाहिँ बृहत तयारी गर्नुपर्छ। यसका लागि अब जस्तो शिक्षामा लगानी बढाउनै पर्यो होइन, सरकारले उसको लगानी बढाउनु पर्यो, अभिभावकको दायित्व सरकारले बोक्नु पर्यो क्या। नि:शुल्क त अहिले पनि छैन होइन, भोलि पनि नि:शुल्क हुँदैन। जुन अभिभावकले तिर्दै गरेको शुल्कहरू छ त्यो सरकारले तिर्दियो भने।
संविधानमा माध्यमिक शिक्षा नि:शुल्क र अनिवार्य रहेको उल्लेख गरिए पनि शुल्क तिर्न नसकेकै कारण लाखौं बालबालिका शिक्षाबाट वञ्चित भइरहेका छन्। तर संविधानमा लेखिएको नि:शुल्क शिक्षालाई विद्यालयले पूर्ण रूपमा लागू गर्न नसक्नुका कारण शिक्षा शुल्क नहुने र कसले त्यसको शुल्क तिर्ने भन्ने विषय प्रमुख रहेको शिक्षाविदको तर्क छ।
ल मानिलिउँ अब एकाएक शिक्षकहरूमा चाहिँ एउटा केही उत्साह भयो, हामी पैसा लिँदैनौँ फ्री पढाउँछौँ भनेर, किताबहरू पनि कता कताबाट छापिएर आएर फ्री रे। तर जुन त्यो समय हो नि विद्यार्थीको समय, त्यो फ्री होइन, उसले सिक्नुपर्छ। उसले सिकेन भने त्यो समय खेर गयो, त्यो time is loss is money loss हो। त्यस हुनाले शिक्षा कहिले पनि नि:शुल्क थिएन र कहिले पनि हुँदैन। प्रश्न के हो भने त्यो कस्ट आउँछ कहाँबाट, कसले बियर गर्छ भन्ने प्रश्न।
शिक्षा र साक्षरताले समाज र मुलुकको अवस्था मात्र देखाउँदैन, देशले हरेक क्षेत्रमा फड्को मार्न सक्छ। तर नेपालको संविधानमा माध्यमिक शिक्षा नि:शुल्क र अनिवार्य भनिए पनि कार्यान्वयन पाटो फितलो हुँदा लाखौं बालबालिका शुल्क तिर्न नसकेकै कारण विद्यालयबाट बाहिर रहेका छन्। नि:शुल्क शिक्षाको नारा अघि सारिरहेको सरकारले यसको कार्यान्वयन पक्षमा पनि ध्यान दिन आवश्यक छ। क्यामेरा पर्सन अभिषेक नेपालका साथ विमला रोक्का, काठमाडौँ।